गर्दाखेरि अब के को लागि व्रत गरिन्छ र अनि सबैजनालाई के हुन्छ व्रत गर्दाखेरि?
ओहो, उहाँले अर्थ लगाउनु ल अब माताजी।
त्यो त मैले अघि नै भनिसकेँ। एक त अब पार्वतीले चाहिँ शिवजी प्राप्त गर्नु, अनि अब कसैले सुस्वास्थ्य लाभ होस् भनेर गर्दा त्यो पनि पुरा हुन्छ।
हो, आज पार्वतीको त हो नि, शिवको र पार्वती।
जे इच्छा गर्यो त्यही पुरा हुन्छ।
अनि घर परिवारलाई राम्रो होस्, सबै एउटा आफूले जे चितायो, जे इच्छाले गरिएको छ व्रत, त्यो सिद्धि दिन हो। आज सिद्धि व्रत हो यो। जे चिताएर गरेको छ त्यो पुरा हुन्छ। जे हामीले चाहिँ अब यो होस् भनेर, या स्वास्थ्य लाभ होस् भनेर, या मेरा पतिको आयु लामो होस् भनेर होइन, या त अब कन्या केटीले मैले चाहिँ नि राम्रो शिवजी जस्ता एउटा दीर्घायु पति पाऊँ भनेर,
यो विद्या या धन
विद्या अथवा विद्या आओस् भनेर गरे विद्या आउँदछ होइन, धन प्राप्त होस् भनेर गरे धन प्राप्त हुन्छ। अब एक चिज मागेर गरेदेखि त्यो व्रतले चाहिँ नि सिद्धि हुन्छ, प्राप्त हुन्छ। अनि अब ऋषि पञ्चमीको कुरा चाहिँ ऋषि पञ्चमीकै दिन भन्ने हो कि आजै भनिदिउँ त? भन्दिनँ, नभनौँ, ऋषि पञ्चमीकै दिन भनौँला।
ऋषि पञ्चमीको दिन भन्नुपर्छ।
यसैको लागि पूर्ण छ।
अब यो चाहिँ नि अब यही नै हो। मैले अब सारमा चाहिँ भन्नुपर्दा अब विधान त भनिहालेँ अघि नै, व्रतका विधान धेरै छन्। अब यो कलिकालमा त्यो सबै व्रतका विधान गर्न पनि गाह्रो छ।
गाह्रो छ।
अब पार्वतीले 3 अजुली पानी खाएर व्रत गर्नुभयो भने अब हामी त नसक्ने भएर त दह्रो दह्रो दर खान परेको होइन, अनि खान परेको।
त्यही त, तिन अजुली पानी खाएर त्यस्तो शिव भेट्टाएको नत्र पाउँथ्यो।
अनि त्यसमा चाहिँ नि कतिले विकृति गरेर हिंसा पनि खाँदा रहेछन् रे भन्ने सुनेको छु क्या।
अब आमै जम्मा खान्छन्, कहाँ सुनेको छु,
अनि
बियर।
होइन, सुनेकै हो, मैले त
कहाँ सुनेको छु भने
खान्छन्।
देखाएको त होइन।
प्रत्येक घरमा खान्छ, सुन्दर साथको घरमा खाँदैनन्, परवाको घरमा प्रत्येक घरमा खान्छ।
अनि हो त्यसरी गर्नुभएको व्रत नगर्दा हुन्छ,
यो चाहिँ कसरी नखाइस् भनेर त्यो राम्रो उल्टा
नखाइयोस् त्यस्तो अखाद्य वस्तु, माछा मासु धुम्रपान खाएर व्रत गरेको व्रतको फल मिल्दैन। हामीले शुद्ध भएर उल्टो चाहिँ मिल्दछ, किन भन्दा राम्रो होस् भनेर गर्दा नराम्रो हुन्छ।
उल्टो हुन्छ।
हामीले चाहिँ अर्कालाई दुःख दिएको चिजहरू खाएर व्रत गरेर कहिल्यै पनि हामीलाई फल मिल्दैन, अर्को उल्टो फल मिल्छ। त्यो हुँदाखेरि हामीले चाहिँ एकदम आहार शुद्धि सदशुद्धि भने जसरी सबै कुरा शुद्धि हुनलाई, सफल हुनलाई हामीले चाहिँ आहार खानपान चाहिँ हाम्रो शुद्ध हुनुपर्दछ, भोजन शुद्ध हुनुपर्छ, अनि हाम्रो मन शुद्ध, हाम्रो विचार।